आयो नि बाबु।
होइन, यो श्राद्धको बारेमा अहिले भन्नुभएको थियो नि, त्यसको बारेमा अलिकति त्यहाँ गर्नु पर्यो कि
हस्। कसको श्राद्ध गरे भने भन्नु न अब।
ए अब यो श्राद्ध र पिण्डदानको विषयमा उहाँले चाहिँ अब यो संविधानको विषयमा
कसले?
न फेरि
जुन संविधान गलत छ भनेको विषयमा चाहिँ पटक पटक उहाँले 601 जना जुन सांसदहरूको ठाउँ ठाउँमा चोक चोकमा श्राद्ध गर्दै हिँड्नुभयो।
एकछिन गर्नु न।
तर आज त्यही संविधानको भित्र बसेर उहाँले चाहिँ आफ्नो स्थानीय चुनावमा मेयर पदमा उम्मेदवारी पनि दिनुभयो। अनि त्यस कारणले गर्दा मरिसकेकोसित सहभागी भएको कारणले गर्दाखेरि म पनि मरेँ भन्ने उद्देश्यले चाहिँ उहाँले आफ्नो श्राद्ध स्वयंद्वारा गर्नुभयो।
ए
र धर्मशास्त्रहरूमा पनि के छ भने आफ्नो श्राद्ध आफै गर्न मिल्ने। श्राद्ध भनेको मरिसकेकोले श्राद्धलाई सम्झिनु भयो। यो चाहिँ पिण्डदान। पिण्ड भनेको हाम्रो शरीर चाहिँ के छ भने छवटा ऋतुमा हामीले खाएका अन्नहरूद्वारा हाम्रो शरीर बन्याउँछ।
पिण्ड।
यही शरीर भगवान्लाई अर्पण गर्नलाई पिण्डदान भन्छ होइन। अनि उहाँले चाहिँ के गर्नुभयो, गरेको प्रायश्चित गर्दै मैले आफ्नो पिण्ड पनि भगवान्मा अर्पण गरेँ र अब म चाहिँ नि अब यो मरिसकेको समय म पनि त्यही संविधानभित्र आएँ भन्ने कुरो चाहिँ उहाँले क्लियर गर्नुभयो है त।
ए अब मिल्नुभयो, अब मिल्नुभयो संविधानमा।
हरि ओम।
ल, यो रेकर्ड।